त्रिभुवन विश्वविद्यालयको 51औं दीक्षान्त समारोह मार्फत विभिन्न विद्यार्थीहरू दीक्षित भएका छन्। दीक्षित भइसकेपछि उनीहरूमा थप उत्साह देखिएको छ। उत्साह देखिएका विद्यार्थीहरूको अबको योजना के छ? के उनीहरू नेपालमै बसेर मुलुक बनाउनका लागि आफ्ना गतिविधिहरू अगाडि बढाउँछन्?
आफ्नो विषयलाई लिएर विषयको माध्यमबाट नै केही न केही सकारात्मक परिवर्तन ल्याउन सकिन्छ कि आफ्नै देशमा भन्ने एउटा प्रयास गर्ने चाहिँ मेरो भविष्यमा सोच छ। अब साथीहरू मसँगै पढेको कतिजना विदेश गइसक्नुभयो, म चाहिँ नेपालमै केही अपर्च्युनिटी केही गर्न सकिन्छ कि भन्ने सोचले नै यहीँ मास्टर्स गरिरहेको छु। अब मास्टर्स गर्ने केसमा पनि हरेक वर्ष विद्यार्थीहरूको सङ्ख्या घट्दै घट्दैछ, त्यो चाहिँ एउटा ठुलो चुनौती छ हाम्रो एजुकेसन सिस्टमको लागि।
कतिको सङ्घर्ष गरिन्छ आफूमा नि भर पर्ने कुरा पनि होला, तर तुलनात्मक हिसाबले यहाँ भविष्य चाहिँ नभएको होइन, तर बनाउनलाई निकै सङ्घर्ष चाहिँ गर्नुपर्छ।
प्रयास गऱ्यो भने चाहिँ हुन्छ, प्रयास गऱ्यो भने जे नै सम्भव छ। यदि आफ्नो आजभोलिको जेनेरेसन के छ, के भएको छ भने प्लस टू सक्ने बित्तिकै बाहिर जाने, त्यो चाहिँ मेरो चाहिँ खासै त्यस्तो राम्रो चाहिँ जस्तो लाग्दैन मलाई। किनभने आफ्नो देशमा हामीले पढेर आफै आफ्नो देश आफै उभिएर आफै कमाएर आफ्नो देशको लागि गर्ने भन्ने चाहिँ एउटा हाम्रो चाहिँ सोचाइ हो। अब के हो त्यसो अनुसार हाम्रो अब यहीँ गएर मास्टर्स गर्ने, यतै बस्ने चाहिँ हाम्रो सोचाइ हो।
खै सर, सम्भव त धेरै गाह्रो नै छ छन त। अब म चाहिँ अब गर्छु भनेर लागेको छु, के हुन्छ कहिलेकाहीँ त मलाई पनि लाग्छ नि यो देशको अवस्था देख्दाखेरि अब विदेशै पस्नुपर्छ कि जस्तो फिल पनि हुन्छ। अनि फेरि एक मन सोध्छु होइन म त नेपालमै केही गर्छु भन्ने सोच छ मेरो चाहिँ सर। अब समय र परिस्थितिले के गराउँछ हेरौँ।
नेपालमा अझै पनि जनचेतना कमी छ, गुड गभर्नेन्सको चाहिँ के अरे अझै पनि अभाव छ। देशमा शासन सुव्यवस्था स्थिरताका लागि पनि मलाई लाग्छ मेरो विषय राजनीतिशास्त्र जुन मैले विगत चाहिँ 20-25 वर्षदेखि अध्यापन गरिरहेको छु, निरन्तर यसैको अनुसन्धानमा, यसैको छलफलमा, यसैको अन्तर्क्रियामा रहेर राष्ट्रलाई योगदान दिन सक्छु भन्ने मेरो अभिप्राय छ।
निकै मेहनत र सङ्घर्ष गरेर उच्च शिक्षा हासिल गरिसकेपछि अवसर नपाइरहँदाखेरि त्यसले विद्यार्थीहरूमा वितृष्णा छाइरहेको छ। कतिपय विद्यार्थीहरू त विदेश पलायन पनि भइरहेको अवस्था छ। जसले उच्च शिक्षा हासिल गरे उनीहरूले नेपालमै सुरक्षित भविष्य देखिरहेका छैनन्।
फ्युचर चाहिँ आफूले बनाउने पनि हो एक हिसाबले भन्नुपर्दा चाहिँ, तर अलिकति हार्डवर्क धेरै नै गर्नुपर्छ। अहिले करेन्ट सिचुएसन, पोलिटिकल सिचुएसनले पनि गर्दा अनि अहिले हुन्छ नि व्यावहारिक शिक्षा वास्तवमै नभएको अवस्थाले गर्दा पनि हामी जस्तो युवाको चाहिँ देशमा भविष्य अलिक अन्धकारै छ। इन जेनरल भन्ने हो भने चाहिँ गाह्रो छ, तर अलिकति प्रोडक्टिभ खालको अलिकति माइन्डसेट बनाएर अलिक हार्ड स्ट्रगल गर्छ भन्ने चाहिँ अभियसली फ्युचर छ।
सो नेपालमा भविष्यको कुरा गर्दाखेरि चाहिँ भविष्य पक्कै नै छ, नभएको चाहिँ होइन। मात्र हाम्रोमा कमी भनेको चाहिँ अपर्च्युनिटिज छ। भविष्य छ तर अपर्च्युनिटिज चाहिँ छैन, जुन चाहिँ I think हामी र हाम्रो देश सबैजना चाहिँ we should work it out together.
सरकारी जागिर भइहाल्यो, अहिलेको मुख्य मुख्य सबैको फोकस चाहिँ त्यसमा छ। अब भएन भने अब बाहिरतिर त्यस्तै हो। सम्भव त अब आफैले मिहिनेत गर्ने हो, अब आफैले मिहिनेत गरेर हुने हो बिस्तारै। अब भएन भने अब अरू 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 विकल्प पनि छ, बाहिर जाने कि त अब व्यवसाय गर्ने, त्यस्तै हो।
भविष्य छ तर हामीलाई अपर्च्युनिटीको कमी छ। यहाँ कस्तो छ भनौँ भने कतिपय कन्टेक्स्टहरूमा इभन गभर्मेन्ट सपोर्ट पनि कम छ कि मोस्ट अफ फिल्डहरूमा भनौँ। अब अलिकति ग्रो भौँ र अलिकति पर्फेक्टली जाम भन्ने नि बिजनेस सेक्टरमा लागिन्छ। बिजनेस सेक्टरमा स्पेसल्ली फरेन कन्ट्रिजहरूतिर गभर्मेन्ट सपोर्ट एकदम राम्रो छ, त्यो नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै लो छ। त्यही भएर इन्भेस्ट गर्नको लागि पनि अलिकति बाहिरको तुलनामा चाहिँ अलिकति हाई रिस्क लिएर चाहिँ इन्भेस्ट गर्नुपर्ने कन्टेक्स्ट छ यहाँ। त्यो चाहिँ सुधारिन्छ भनेदेखि एकदम राम्रो। अब आफ्नै देशमा लगानी गर्नु भनेको एउटा राम्रो कुरा पनि भयो, सकारात्मक पक्ष पनि भयो, तर गभर्मेन्टको कन्टेक्स्टमा चाहिँ त्यतातिर कमै लागिरहेको जस्तो पनि भेटिन्छ भनौँ।
दक्ष जनशक्तिलाई मुलुकभित्रै व्यवस्थापन गर्नका लागि राजनीतिक सँगसँगै सरकारले पनि गतिविधिहरू अगाडि बढाउनु जरुरी छ। यदि त्यसो भएन भने यस्ता दक्ष जनशक्तिहरू भोलिका दिनमा विदेश पलायन हुनेछन् र मुलुक थप सङ्कटमा पर्नेछ। इमेज समाचारका लागि क्यामेरामा सन्जोग पौडेलका साथमा नरेन्द्र महतारा, काठमाडौँ।